हुन्छ, हामी परमेश्वरको जीवित धर्मशास्त्र बाइबल अनि यशैयाको पुस्तक 7 अध्याय 13 अनि 14 पढेर सुन्नेछौँ। यशैया 7:13 देखि 14 सम्म। हे दाउदका घराना, अब सुन, के मानिसहरूको धैर्यलाई जाँच्न यथेष्ट भएन? के तिमीहरू मेरो परमेश्वरको धैर्यलाई जाँच्छौ? यसकारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ। आमेन।
आमेन।
हाँसखेल गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइलाने जन्मिए मुक्तिदाता।
आउनुहोस्, हामी सबैजना ताली बजाउनेछौँ।
मानिसको झोला लिएर
ताली बजाउँदै हामी 2025 सालमा यो गीत गाउनेछौँ है त, रमाउँदै।
मानिसको झोला लिएर गरिबको गोठैमा हाँसखेल गर्दै भनिदेऊ, गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, दूतगण आई भन्न लागे साँझको बेलामा, दूतगण आई भन्न लागे साँझको बेलामा, तारनहार प्रभु जन्मे दाउदको सहरमा, तारनहार प्रभु जन्मे दाउदको सहरमा, गई हेर तिम्रो प्रभुलाई पहिले नजरमा, हो, गई हेर तिम्रो प्रभुलाई पहिले नजरमा। हाँसखेल गर्दै भनिदेऊ, भनिदेऊ। पूर्वको ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे, पूर्वको ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे, साँझको नौलो तारा देखी हर्षले रमाए, साँझको नौलो तारा देखी हर्षले रमाए। राजाहरूका राजा जन्मे को पत्ता लगाए, राजाहरूका राजा जन्मे को पत्ता लगाए, परम पितालाई खोली धन्यवाद चढाए, हो, परम पितालाई मन खोली धन्यवाद चढाए। हाँसखेल गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइलाने जन्मिए मुक्तिदाता, मानिसको झोला लिएर